कति भयो हामीलाई लाल पूर्जा आउँछ भनेको, कति भयो यहाँको बस्ती व्यवस्थापन हुन्छ भनेको। यो सरकार पहिलोचोटि आएको, योभन्दा पहिला पालिकाको सरकार कसको थियो, देशको सरकार कसको थियो, यहाँको व्यवस्थाको नेतृत्व कसले गरेको थियो? यहाँको क्रान्तिमा यहाँको नेपाली जनताले साथ नदिएको, यहाँको माओवादीको आन्दोलनलाई नेपाली जनताले साथ नदिएको, काङ्ग्रेसले भोट माग्दै गर्दा नेपाली जनताले काङ्ग्रेसलाई भोट नहालेको, एमाले हुन्छ भन्दै गर्दा लडौँ भन्दै गर्दा नेपाली जनताले साथ नदिएको, यहाँका गरिबहरूलाई, यहाँका उपेक्षितहरूलाई, यहाँका उत्पीडितहरूलाई यो गर्मीमा ल्याएर प्रचण्ड गर्मीमा राखेर यो फेरि थोत्रा भाषण गरिन्छ भने यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई व्यक्तिगत रूपमा खगेन्द्र सुनार पनि यो मान्य छैन, यो हुँदैन। दिने हो भने दिइहाल्ने, देखाउने खसी खुवाउने फर्सी, त्यही पनि पर्सी गरिन्छ भने यो मान्य छैन। यो दिइहाल्नु पर्यो, आजै दिनु पर्यो, अहिले दिनु पर्यो। डाडु पन्यो तपाईँकै हातमा छ, कसले नदे भनेको छ, यहीँ जानुहोस्, प्रिन्ट गर्नुहोस्, हामी पनि पुर्याउन जान्छौँ घर घरमा। कहाँ हो लिएर जानुपर्ने, हामी चुनाव लड्दैनौँ। यहाँका जनताको समस्याको समाधान हुन्छ भने, यहाँका जनताले लाल पूर्जा पाउँछन् भने, रोजगारी पाउँछन् भने, यहाँका जनताले घर आवासहरू पाउँछन् भने राष्ट्रिय स्वतन्त्र पार्टी यो राजनीति, यो सुकुम्बासीको राजनीति गर्न आएको होइन।